के तपाईले कहिले राम्रो काम गरेर पनि मानिसले नदेखेकोमा दुःख मान्नु भएको छ? के तपाईलाई लाग्छ मैले यति राम्रो गरे कसैले थाहा पाएन? आज येशूले सिकाउनुहुन्छ, साँचो इनाम मानिसबाट होइन, परमेश्वरबाट आउँछ। शीर्षक: गुप्तमा देख्ने परमेश्वर। अभिवादन। जयमसीह प्रियजनहरू, आज हामी मत्ती 6 अध्यायबाट परमेश्वरको गहिरो सत्य बुझ्नेछौँ। हाम्रो जीवन मानिसलाई देखाउनका लागि होइन, परमेश्वरलाई खुसी पार्नका लागि हो। एक दान गर्दा येशू भन्नुहुन्छ, दान गर्दा मानिसलाई देखाउन होइन, गुप्तमा दिनुहोस्। शिक्षा: परमेश्वर हाम्रो हृदय हेर्नुहुन्छ। देखावटी धर्म परमेश्वरलाई मन पर्दैन। 2 प्रार्थना गर्दा येशूले सिकाउनुभयो, ढोंगी जस्तो नगरी गुप्त ठाउँमा प्रार्थना गर्नुहोस्। परमेश्वरसँग सम्बन्ध जस्तो प्रार्थना, केवल शब्द होइन, हृदयबाट प्रार्थना हुन्छ। मुख्य कुरा, परमेश्वरलाई पहिले राख्नुहोस्, अरूलाई क्षमा गर्नुहोस्। 3 उपवास गर्दा उदास अनुहार नबनाउनुहोस्। साँचो उपवास भनेको परमेश्वरसँग नजिक हुनु हो। 4 स्वर्गमा धन जम्मा गर्नुहोस्। येशू भन्नुहुन्छ, पृथ्वीमा होइन, स्वर्गमा धन जम्मा गर्नुहोस्। शिक्षा: पैसा होइन, परमेश्वर नै हाम्रो मालिक हो। तपाई दुई मालिकको सेवा गर्न सक्नुहुन्न। 5 चिन्ता नगर्नुहोस्। भोलिको चिन्ता नगर। येशूले उदाहरण दिनुहुन्छ, आकाशका चराहरू, मैदानका फूलहरू। शिक्षा: परमेश्वरले हाम्रो ख्याल राख्नुहुन्छ। पहिले परमेश्वरको राज्य खोज्नुहोस्। हामीले सिक्नुपर्ने कुराहरू: काम मानिसलाई देखाउन होइन, परमेश्वरलाई खुसी पार्न। साँचो प्रार्थना हृदयबाट हुन्छ। धनभन्दा परमेश्वर महत्त्वपूर्ण। चिन्ता होइन, विश्वास गर्नुहोस्। चुनौती: आज आफैलाई सोध्नुहोस्, म मानिसलाई देखाउन काम गर्छु कि परमेश्वरका लागि? मेरो विश्वास साँचो छ कि देखावटी? म परमेश्वरमा भरोसा गर्छु कि चिन्तामा बस्छु? निष्कर्ष: मत्ती 6 अध्यायले हामीलाई सिकाउँछ, परमेश्वर गुप्तमा देख्नुहुन्छ र उहाँले इनाम दिनुहुन्छ। त्यसैले मानिसलाई होइन, परमेश्वरलाई खुसी पार्ने जीवन जिउनुहोस्। अन्तिममा, यदि तपाईलाई यो वचनले आशिष दियो भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अरूलाई पनि परमेश्वरको वचन पुर्याउनुहोस्। परमेश्वर तपाईलाई आशिष दिनुभएको होस्।